नमस्कार, कार्यक्रम व्यवसायमा स्वागत छ। म सबिना कोइराला। कार्यक्रममा हामी निजी क्षेत्र र व्यावसायिक जगतका जल्दा बल्दा मुद्दाहरूमा बहस पैरवी गर्दै आइरहेका छौं। यति बेला मुलुकमा संघीयता र सीमाङ्कनको विवादले सिंगो मुलुक तातेको छ। देशले कहिले प्राकृतिक विपत्तिको सामना गर्नु परेको छ त कहिले संघीयताको नाममा रगत बगाउनु परेको छ। वैशाख 12 गतेको विनाशकारी भूकम्प र त्यसपछिको पटक पटकको परकम्पबाट देश थला परेको अवस्था छ। भूकम्पबाट मुलुकको गाउँघरका सामान्य घर बस्तीदेखि काठमाडौँ उपत्यकाको आधुनिक भनिएका ठूला अपार्टमेन्ट हाउसिङ, व्यावसायिक भवन, बिजनेस कम्प्लेक्स, सरकारी कार्यालयहरू, विद्यालय, निजी अस्पताल, व्यावसायिक कार्यालयहरू भूकम्पबाट तहसनहस भए। शहरभित्र बनेका ठूला आवासीय भवनहरूले मापदण्ड पूरा नगरेको कारण भवन निर्माणमा निकै लापरवाही भएको बुझाइरहेको छ। नेपालमा भवन आचार संहिताको कार्यान्वयन नहुनु, जथाभावी नक्सा पास गर्ने प्रवृत्ति र सरकारको आवास सम्बन्धी स्पष्ट नीति नियम नभएको कारणले भूकम्पबाट धेरै क्षति भएको भन्ने विश्लेषण पनि छ। आवास तथा भवन निर्माणको जिम्मा लिएको काठमाडौँ महानगरपालिका, स्थानीय निकाय, शहरी विकास मन्त्रालय, शहरी विकास विभाग, काठमाडौँ विकास प्राधिकरण जस्ता निकायहरूको कमी कमजोरी देखियो भन्ने बुझाइ छ। यसपटक व्यवसायमा हामी भूकम्पबाट भएको आवास तथा बस्तीको क्षति, नोक्सानी लगायत सरकारको आवास नीति, पुनर्निर्माण, पुनर्वास, अबको सहर लगायतका विषयमा कुराकानी गर्ने गरी उपस्थित भएका छौँ। यसका लागि हामीले आज स्टुडियोमा निम्त्याएका छौँ काठमाडौँ उपत्यका विकास प्राधिकरणका विकास आयुक्त योगेश्वर पराजुली, नेपाल उद्योग वाणिज्य महासंघका सहरी विकास समितिका सभापति ओम राज भण्डारी र सहरी विकास मन्त्रालयका पूर्व सचिव एवं सोसाइटी अफ नेपलिज आर्किटेक्टका प्रेसिडेन्ट वरिष्ठ इन्जिनियर किशोर थापा। यहाँहरू तिनीहरूलाई धेरै धेरै स्वागत छ।
Thank you.
मैले कार्यक्रमको सुरुवात गरेँ आयुक्तजीबाट। जस्तो भूकम्प भइसके पश्चातको सो मूल्याङ्कन हुन्छ नि, कस्तो चाहिँ हामीले सहर बनाएका रहेछौँ काठमाडौँमा केन्द्रित हुँदाखेरि, सो मूल्याङ्कन चाहिँ के गर्नुभयो तत्कालै?
अब सहर बनाउने भन्ने प्रोसेस अलि लामो प्रोसेस हुन्छ होइन। अब हामीले तुरुन्तै अब कस्तो बनाएका थियौँ भनेर अहिले मूल्याङ्कन गर्ने भनेर त्यो एउटा चाहिँ मूल्याङ्कन गर्ने समय चाहिँ आयो। यो सहरको चाहिँ यो अर्ग्यानिक डेभलपमेन्टको धेरै कुराहरू भएको कारणले गर्दाखेरि यो हाम्रो अलिकति योजनामा हाम्रो लगानी,
हजुर।
अब योजनामा लगानी गर्ने हाम्रो संस्कृति र हाम्रो त्यो परम्परा चाहिँ त्यो अब विभिन्न यो नीति नियमहरू निर्माताहरू अब यो पोलिटिसियनहरूदेखि लिएर सबैमा त्यो कुराहरू ममा पनि त्यो कुराहरूको एउटा चाहिँ जुन संस्कृतिको हामी कहाँ छ नि त्यो म कहाँ पनि छ होइन।
हजुर।
तर हामी चाहिँ यो प्लानिङ अथवा योजनासँग सम्बन्धित मान्छे भएको हुनाले अब हामीले चाहिँ त्यो संस्कृति र त्यो परम्परालाई अलिकति उछिनेर हामीले अगाडि गएर हामीले चाहिँ अब 20 वर्ष, 25 वर्ष, 50 वर्षको काठमाडौँ कस्तो हुनुपर्छ त, सहर कस्तो हुनुपर्छ त भन्ने हामीले त्यसरी सोच्ने चाहिँ हाम्रो त्यो सामर्थ्य हामी कहाँ चाहिँ भएको छ। हामीले त्यो त्यसरी चाहिँ हामीले गरिरहेका छौँ। यो प्लानहरू योजनाहरू नबनेको चाहिँ होइन काठमाडौँको लागि पनि। अब तिनीहरूको कार्यान्वयनमा चाहिँ विभिन्न कारणवश
यहीँनिर हामीले विगतका योजनाहरू इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ कस्तो सहर बनाइदिएछौँ भन्ने सो मूल्याङ्कनका क्रममा चाहिँ अब त्यस्ता गल्लीहरू बनाइदियौँ जहाँ अहिले पनि आपद विपद पर्दाखेरि एम्बुलेन्स छिर्ने, दमकल छिर्ने ठाउँ छैन होइन। यस्तो किसिमको विकास निर्माण चाहिँ हामीले गरेछौँ। हाम्रा संहिताले हाम्रो विगतले चाहिँ त्यो अनुभूति गर्न दिलाइदियो।
यसलाई यसरी बुझौँ न।
हजुर।
अब हाम्रो पुरानो जुन बस्ती छ, पुरानो बस्तीको त्यहाँको भनौँ न यो चरित्र, त्यो अलिकति संस्कृति र उनीहरूको चाहिँ अब हामीले अङ्ग्रेजीमा चाहिँ त्यसलाई रेजिलियन्स भनेर भन्छौँ होइन।
हजुर।
त्यो सोसाइटी नै विभिन्न कारणवश त्यहाँको चाहिँ भनौँ घरहरू बनाउने तरिकाहरूदेखि लिएर सबै हिसाब किताबले त्यो पहिला चाहिँ रेजिलियन्ट नै थियो। तर त्यसको चाहिँ क्यारेक्टर हामीले अलिकति इकोनोमिक हिसाब किताबले हामी धेरै नै ड्राइभ भएको कारणले गर्दाखेरि आर्थिक चाहिँ अर्थ केन्द्रित हाम्रो भनौँ न संस्कृतिको क्रमिक रूपमा विस्तार हुँदै जाँदाखेरि यो समस्याहरू चाहिँ आएको हो। पुरानोमा चाहिँ अन्ततिर पनि यस्तो किसिमको चाहिँ तपाईँ रोममा जानुहोस्, अन्ततिर अरू पुरानो सहरहरूमा जानुहोस्, तपाईँले यस्तो चाहिँ फेला पार्नुहुन्छ। त्यस कारण यो चाहिँ पुरानोलाई चाहिँ हामीले त्यो गल्ती नै भन्दाखेरि चाहिँ मान्नु चाहिँ भएन। र त्यहाँ जसरी अब अहिले पुरानो जुन विकासलाई संरक्षण गरेर हामी अगाडि बढ्नु पर्थ्यो, त्यही अनुसारको भनौँ संस्कृति अनुसारको त्यो स्थल अनुसारको त्यो टेक्नोलोजी हुन्छ नि प्रविधिहरूलाई त्यसलाई हामीले भित्राउनु पर्ने थियो, त्यो हामीले भित्राएको चाहिँ नभित्राएको चाहिँ हो। अनि अर्को कुरा जुन बस्ती विकासको क्रममा हामी अगाडि बढ्दाखेरि अब हामी त कति चाहिँ बोलीचालीको भाषामा योजनाकारहरू हामी के भन्छ त भन्दाखेरि काठमाडौँको जुन कोर बस्ती छ नि त्यो बस्तीभन्दा बाहिरकोलाई चाहिँ त्यसलाई हामीले चाहिँ यो अलिकति आली सहर पनि भनेर भन्छौँ।
हजुर।
आली भनेको त यहाँलाई बुझ्नुभयो होला, हामी सबैले बुझ्छौँ जस्तो लाग्छ मलाई, होइन। त्यो आली थियो। अब हामी चाहिँ पहिला गाउँबाट आयौँ, गाउँमा चाहिँ आलीमाथि हिँड्ने गरेका थियौँ। त्यसै त्यो 3 फिटे बाटो भयो होला, त्यसै 6 फिटे बाटो, अनि मोटरसाइकल आउनु थाल्यो, 6 फिटे चाहियो, अनि गाडी आयो, मारुति गाडी जस्तो चाहिँ सानो सानो गाडी आयो, 8 फिटे 10 फिटेमा चाहिँ हामी त्यसरी त्यो क्रमिक रूपमा त्यसरी अब यो विस्तार भएको जुन हाम्रो अघि मैले भने नि संस्कृति र संस्कारको मैले जुन कुरा गरेँ, हामी कुन संस्कृतिको कुन संस्कारबाट अब चाहिँ काठमाडौँमा आयौँ त यो सहरमा, त्यसले चाहिँ एउटा फ्रेम गर्यो के।
हजुर।
अब त्यो फ्रेम चाहिँ गरेको चाहिँ पक्के हो। र त्यही बिचमा अब 45 सालतिर नै हो, त्यो बेलामा चाहिँ हामीले अलिकति यो व्यवस्थित विकासको आयामहरू सुरु हुन लागेको थियो। त्यसपछि अब जाँदा हामी चाहिँ अलिकति राजनैतिक अब बदलावको कारणले गर्दाखेरि त्यो अलिकति ओझेलमा पर्यो।
हजुर। हजुर। हजुर।
त्यो अलिकति ओझेलमा परेको कारणले गर्दाखेरि अहिले 20-25 वर्ष त्यसैमा त्यही ओझेलमै परिरहेको छ। अब अहिले यो भूकम्पको कारणले गर्दाखेरि र यो 5-7 वर्ष पहिलेदेखि पनि भनौँ न, जुन बेला सहरी विकास
त्यही समस्या विगतमा गरिएको कमी कमजोरी चाहिँ हामीले यो पटक भोग्नु पर्यो भन्ने निष्कर्षमा पुगौँ, होइन?
यसलाई यसरी चाहिँ बुझ्दा म अलिकति समय लिन्छु यहाँको। थट चाहिँ हामीले त्यसमा पुर्याएका छौँ, त्यो नभएको होइन।
हजुर।
हामीका डकुमेन्टहरू यसो कार्यान्वयनको सिलसिलामा चाहिँ हामी अलिकति चाहिँ चुकेको चाहिँ हो।
हजुर।
र अब सहरै हामीले बनाउने भन्ने कुरा त सहर चाहिँ एकजना मैले मात्रै बनाउने होइन, यहाँले सबैले बनाउने हो सहर। सहर भनेको चाहिँ हामी सबैको सङ्कल्प साझा चाहिँ एउटा जुन सपना हुन्छ नि सहर बनाउने यस्तो, त्यो सपनाको निर्माण गर्ने चाहिँ जिम्मा हाम्रो हो। त्यसको सहरी बन्ने यहाँ।
अब सपनाको सहर कस्तो बन्नेछ भन्ने विषयमा हामी केन्द्रित अवश्य पनि हुनेछौँ। त्यसअघि हामीसँग नेपाल उद्योग वाणिज्य महासंघका सहरी विकास समितिका सभापति ओम राज भण्डारी हुनुहुन्छ। यहाँसँग मैले जोड्न चाहेको भनेको भूकम्पले गर्दाखेरि केहीलाई पनि छोडेन, होइन? ठुला अनि आधुनिक भनेको अपार्टमेन्टहरू हामी सरस्वती निहाल्दाखेरि है चाहिँ त्यस्ता किसिमका क्षतिहरू भयो भनेपछि के ती त्यहाँ चाहिँ भवन निर्माण आचार संहिताको विषयमा त अवश्य पनि ज्ञान त थियो होला, होइन? लागू पनि गरिएको थियो होला। त्यहाँ कमजोरी चाहिँ के देखियो? हाम्रो नीतिमा कमजोरी देखियो अथवा कार्यान्वयन त्यो अनुगमनमा कमजोरी देखियो?
के बनाउँदाखेरि त्यसको चाहिँ म्याक्सिमम एडभान्टेज लिन सक्छ भन्ने चिज चाहिँ एक ठाउँमा चाहिँ नीतिमा चाहिँ हामीले परिवर्तन गर्नुपर्ने छ। गलत थियो भनेर भन्दैन, सोचेको बेला ठिक थियो, तर समयले परिस्थितिले चाहिँ चेन्ज गरायो, त्यस कारणले त्यो एउटा चिज हो। अब संयुक्त आवास ऐन कसरी बनेको छ त, त्यसले के कसरी बन्छ त त्यो भवनहरू भन्ने कुरामा हेर्ने हो भनेदेखि जस्तो नियममा के राखेको छ भन्दाखेरि मिनिमम 2 रोप्नेको जग्गा भयो भनेदेखि अपार्टमेन्ट बनाउनु पाउँछ, मिनिमम 2 रोप्ने। अब त्यसमा 3-4वटा साधारण टर्मिनोलोजी छ, सबैले बुझ्न सक्ने। एउटा भनेको एफएआर, एफएआर भनेको फ्लोर एरिया रेसियो, त्यो भने जग्गाको कुल क्षेत्रफलको कुरा हो, होइन। अर्को भनेको ग्राउन्ड कभरेज रेसियो भनेको जग्गामा कति बिल्डिङले ओगट्ने भन्ने कुरा। अर्को भने सेटब्याक भयो। यो तीनवटा कुरा चाहिँ धेरै इम्पोर्टेन्ट गर्छ। अब हाम्रो नीतिले के भन्छ भन्दाखेरि रिङ रोडभित्र 2 रोप्ने जग्गा भयो भने अपार्टमेन्ट बनाउन पाउँछ, तर त्यसको एफएआर 3 र रिङ रोडभन्दा बाहिर 3.5 एफएआर भनेको जग्गाको कुल क्षेत्रफलको 3.5 गुणाले बनाउन पाउने हो। अब त्यो बनाउँदाखेरि एउटा बाइलजले चाहिँ यो भन्यो, ground coverage ratio, fire escape, staircase, यो सबै बताएको छ र स्वामित्वको विषयमा पनि क्लियरली मेन्सन छ। हरेकले जसरी घर किन्दाखेरि लाल पूर्जा पाउनुहुन्छ त्यस्तै गरेर नै अपार्टमेन्ट किन्दाखेरि पनि लाल पूर्जा पाउनै हुन्छ। भनेको स्वामित्व ओनरसिपकोमा कुनै डाउट छैन, त्यो रेगुलेटरी बोर्डले राम्रोसँग चाहिँ अथराइज गरिदिएको छ। कोल्याप्स प्रिभेन्सन बिल्डिङ कोड भन्दाखेरि के भन्दा बिल्डिङ चाहिँ कोल्याप्स नहुने, कस्तो आउँदाखेरिसम्म कोल्याप्स नहुने त भन्ने अर्को क्वेसन हो। फेरि पनि फर्केर आउँदाखेरि त्योसम्म चाहिँ धान्न सक्ने गरिकन यो चिज रहनु पर्यो भनेर चाहिँ कोडले बताएको हो। अब रह्यो के भन्दाखेरि बिल्डिङ कोड पनि छ, बाइलज पनि छ, ऐन पनि छ र निजी क्षेत्र पनि आयो, होइन। आएपछि त बन्न सुरु भयो, बनेर बिक्री पनि भयो। अब बिक्री हुँदाखेरि अहिलेको भुइँचालोले के ड्यामेज गर्यो, अहिलेको भुइँचालोको नेचरले के ड्यामेज गर्यो भन्दाखेरि तल्लो तल्लातिरहरूकोमा चाहिँ क्र्याकहरू देखियो, होइन। माथिकोमा एकदमै मान्छेलाई तर्सायो, भुइँचालोले दुइटालाई हिर्काउने हो भने एउटा प्रपर्टीलाई हिर्काउने हो, एउटा मान्छेलाई हिर्काउने हो। मान्छेलाई चाहिँ एकदमै भयभीत बनायो, होइन, आकाशै उल्टेला पृथ्वी पल्टेला जस्तो किसिमले हामी डरायौँ। तर बिल्डिङको लागि हेर्ने हो भने
भनेको कहीँ न कहीँ संहिताले काम गर्यो भन्न खोज्नु भएको
गरे। अहिले पनि भन्नुहोस् न, यत्रो पराकम्पन भइसकेको छ, यत्रो ठुल्ठुलो भूकम्प आइसक्यो, कुनै पनि अपार्टमेन्ट बिल्डिङ चाहिँ ढलेको छैन, होइन, आजको दिनमा पनि टिकेकै छ।
हो।
अब त्यसमा त्यो जुन किसिमको फोर्सहरू कहाँबाट निस्क्यो भन्दाखेरि वालहरूबाट क्र्याकहरू देखिन थाल्यो। अब कुनै पनि बिल्डिङ भनेको के आज संसारको एकदमै डेभलप कन्ट्रीहरूको बिल्डिङ कोल्याप्स भएको छैन, बिल्डिङमा फेल भएको छैन, होइन। त्यसमा कतिवटा कुरा आउँछ भन्दाखेरि डिजाइनको कुरा आयो, त्यसपछि आएर बिल्डिङ कोडमा अर्को आउँछ मेटेरियलहरू, त्यसपछि आएर वर्कम्यानसिपको कुरा आउँछ।
त्यसपछि आएर कम्प्लायन्सेसको कुरा आउँछ होइन। यो चारैवटा हामीले सब निजी क्षेत्र, गभर्मेन्टको regulatory body, material supply vendors हेर्ने हो भने चारैजनाको नेग्लिजेन्स चाहिँ छैन।
हजुर।
किनभने कम्पनीले बनाउने भनेको एउटा प्रोजेक्टको लागि होइन नि, उसको त एउटा लाइफै हो भन्दाखेरि त्यसमा इन्भल्भ भएको इन्जिनियर भनौँ, उसले पनि एउटा प्रोजेक्टको लागि बनाउने होइन, उसको त मार्केट हो नि, उसले त मार्केट क्रिएट गर्नु पऱ्यो, उसको क्रेडिबिलिटी गराउनु पऱ्यो।
हजुर। हुन्छ।
त्यसै गर्दाखेरि अहिले देखेको क्र्याकहरूमा के छ भन्दाखेरि दुई तिनवटा कुराले क्र्याक देखिएको छ। माटोको कन्टेन्ट्स हाई भएको कारणले गर्दाखेरि के भने सिमेन्टमा बन्डिङ भएन। त्यसपछि हामीले बिल्डिङ राम्रो गर्नको लागि चाहिँ हामीले पिओपी या एक्सटर्नल अरू मेटेरियल युज गर्छ भन्दा सबै फरक फरक भयो होइन।
सबै फ्याक्टर हुन्छ।
त्यो फ्याक्टरले गर्दाखेरि बाहिरबाट हेर्दाखेरि क्र्याक्सहरू चाहिँ देखेको हो। अहिले अब जुन चाहिँ भवन विभागले, सहरी विकासले जुन किसिमको ल्याएको छ कि third party assessment, third party assessment गरिसकेपछि अब त्यसलाई रिपेयर गर्ने कि रिस्ट्रेन्ट गर्ने वा रेट्रोफिकेसन गर्नुपर्ने, त्यो गाइडलाइन्स चाहिँ उता मन्त्रालयबाट नै दिन्छ।
हजुर।
त्यो दिइसकेपछि के मेटेरियल राखेर कुन प्रविधिबाट बनाउने भन्ने गाइडलाइन्स पनि आउँछ र त्यो गाइडलाइन्स चाहिँ फलो चाहिँ गर्नु पर्यो।
हामीसँग वरिष्ठ इन्जिनियर किशोर थापा हुनुहुन्छ। जस्तो भूकम्पपछिको अब यो अध्ययनमा चाहिँ 95% चाहिँ भवनहरू संहिता र मापदण्ड विपरीत रहे भन्ने किसिमको निष्कर्ष रह्यो होइन, यस्तो किन भयो? तपाईँहरूले अब मन्त्रालयमा रहेर पनि धेरै लामो समयको तपाईँको अनुभव।
काठमाडौँ उपत्यकाका बस्तीहरू, यी सहरहरू भनौँ, यी सहरहरू चाहिँ करिब 3000 वर्ष पुराना हुन्। यो किराँत कालमा चाहिँ यो बस्तीहरू बसेका हुन्। अहिले पनि हाम्रो सहरमा किराँतकालीन, लिच्छवीकालीन, मल्लकालीन र आधुनिक कालका भवनहरू, संरचनाहरू अहिले पनि छन्। किराँतहरूले बनाएको ढुङ्गेधारा अहिले पनि चालु छ। त्यसले गर्दाखेरि अब हामीले सबैलाई एकदमै एकमुष्ट राखेर 95% बिल्डिङ कोड पालना भएन भन्न पनि मिल्दैन। हामीले त बिल्डिङ कोड जहिले बनायौँ, बिल्डिङ कोड नेपालमा लागू भएको 2063 सालदेखि हो। 2063 सालपछि बनेका भवनहरूलाई त्यसरी मूल्याङ्कन गर्न मिल्छ। त्योभन्दा पहिले बनेका भवनहरूलाई बिल्डिङ कोडसँग तुलना गर्नै मिल्दैन, किनभने हाम्रो सहर त नयाँ सहर होइन। त्यसकारणले 63 सालपछि बनेका जति पनि भवनहरू छन् तिनीहरू चाहिँ पालना भयो कि भएन भनेर हामीले मूल्याङ्कन गर्नु उपयुक्त हुन्छ। र अहिले जुन भूकम्पबाट जुन हामीले चाहिँ अध्ययन गरेका छौँ, यसमा के देखेको छ भन्दाखेरि जहाँ जुन जुन भवनमा हाम्रो चाहिँ इन्जिनियरिङ इनपुटहरू अथवा इन्जिनियरहरूको चाहिँ डिजाइन र सुपरभिजनबाट जुन घरहरू बनेको छ ती भवनहरूमा क्षति धेरै कम भएको छ।
हजुर।
आफू खुसी आफै इन्जिनियर भएर, आफै जान्ने सुन्ने भएर आफ्नो मन लागि गरेर बनेका भवनहरू ढलेका छन्। त्यसकारण अवस्था चाहिँ हो।
यता योगेश्वर सरसँग जान्न चाहे, अब हामी भनिन्छ भूकम्पकै अब यो अब हामी त्यो जोनमा छौँ भनिसके पश्चात हामी त्यो क्षति अझै कुरिरहेको हो अहिलेको परिस्थितिहरूलाई यसो हेर्दाखेरि
यो त अहिले भूकम्पले चाहिँ यहाँको जनमानसलाई अलिकति त्यो चाहिँ अब झट्का कुरा बेग्लै हो, अवेर गरायो।
अवेर गराइदियो। हजुर।
तर सरकारको हिसाब किताबले हेर्ने हो भने त्यो कुराहरू चाहिँ होइन। सहरी विकास मन्त्रालय किन चाहिँ खडा भयो र काठमाडौँ उपत्यकाको लागि स्पेसल एउटा बेग्लै चाहिँ इकाइ किन खडा भयो त भनेर भन्दाखेरि अब हामी चाहिँ व्यवस्थित सहरी विकासमा, सुरक्षित सहरी विकासको आयाममा हामी अलिकति निकै नै पछाडि परिसक्यौँ। अब यसले चाहिँ प्राथमिकता पाउनुपर्छ भन्ने किसिमले नै यो दुईवटा संस्थाहरू चाहिँ आएका हुन्। र अहिले यसले चाहिँ काठमाडौँ उपत्यका विकास प्राधिकरणले हामीले के गरिरहेको छ त भनेर भन्दाखेरि यहाँले चाहिँ अब जोखिम संवेदनशील भू उपयोग योजना भन्ने अहिले धेरै जनजीवनमा चलिसक्यो नि, आयो नि होइन। तर त्यो भूकम्पको पछि मात्रै आएको होइन, त्यो भूकम्पभन्दा पहिले नै हामीले त त्यो अब नोभेम्बरमा, अहिलेको नोभेम्बरमा काठमाडौँ उपत्यकाको लागि जोखिम संवेदनशील भू उपयोग योजना चाहिँ तयार हुन्छ। त्यो चाहिँ 2 वर्ष पहिलेदेखि हामीले त्यसमा काम गरिरहेको थियौँ, बुझ्नु होइन। र काठमाडौँ चाहिँ भूकम्पको हिसाब किताबले संवेदनशील भएको कारणले, र त्यो मात्रै होइन, यहाँ अरू पनि छन् क्षति गराउने, जस्तै अब तपाईँको बाढी भयो, त्यसै पहिरो भयो होइन, त्यसै भूकम्प भयो होइन। अब बाढी पहिरो चाहिँ प्रत्येक वर्ष देखिन्छ, भूकम्प चाहिँ एकपल्ट झट्का आउँछ, त्यसको अनि त्यसै बल्ल देखिने कारणले गर्दाखेरि हामीले यो तिनटै कुरालाई विवेचना गरेर कहाँ के कस्तो खालको चाहिँ बिल्डिङहरू बनाउने र त्यो बिल्डिङहरू बनाउँदाखेरि कस्तो किसिमको त्यो आचार संहिता क्षेत्रगत हिसाब किताबको के चाहिन्छ भन्ने किसिमको नै हामीले सोचेर हामी त्यो अभियानमा त अगाडि बढिसकेका छौँ होइन।
हजुर।
अब सानो कुरा म एउटा इक्जाम्पल दिन्छु। अब ओपन स्पेसहरूले चाहियो, खुला स्थलहरू धेरै चाहियो भनेर अहिले हामीले चाहिँ भूकम्पपछि चाहिँ बुझ्यौँ।
छलफल।
तर हामीले त त्योभन्दा पहिले जस्तो नारायण चौर गएर हेर्नुहोस् न, भूकम्प गएको दिन 6000 मान्छे त्यहाँ नारायण चौरमा चाहिँ बास लिएर बसेको छ, बुझ्नु भएन। त्यहाँ हामी अघि नै मैले सुरुमा ओपनिङमा मैले भनेको थिएँ कि योजनाकारले भनेको उसले 50 वर्ष 100 वर्षको कुरा अहिले नै सोच्ने हो होइन।
तर हाम्रो संस्कृति सभ्यता अब हाम्रो चाहिँ भन्न अब सहर बनाउनु त एउटा व्यक्तिको अथवा एउटा संस्थाले मात्रै बनाउने होइन, सहर बनाउनु त व्यक्ति व्यक्तिले बनाउने हो। त्यस कारणले प्रत्येकको समष्टिगत हिसाब किताबमा योगदान हुन्छ। तर हामीले चाहिँ एडभान्स हिसाबमा सोचेर हाम्रो त्यो प्लानिङहरू अब त्यो अनुसारले चाहिँ हामीले अगाडि बढाएका छौँ। अहिले चाहिँ मैले भनौँ न भूकम्प जाँदा साथ मैले त्यो कुरा भनेको थिएँ, त्यसलाई भूकम्प गएपछि चाहिँ त्यसलाई मैले के भने त भन्दाखेरि post disaster high priority action plan भने मैले पहिला चाहिँ मैले त्यही कुरालाई चाहिँ अब काठमाडौँको लागि हाई प्रायोरिटी एक्सन प्लान भनेर भन्थेँ। जनजीवनमा जसरी जुन कुरा चाहिँ बुझिन्छ जुन बेलामा त्यो अनुसारले मैले बोल्ने हो। सबभन्दा पहिला मैले के भनेको छु त भन्दाखेरि यो चाहिँ अहिलेको प्राथमिकता भनेको हामीले पहिला पनि त्यही नै भनेका थियौँ। उहाँ नै सचिवजी हुनुहुन्थ्यो, म चाहिँ त्यहाँ काम गर्दाखेरि हामीले ओपन स्पेसको विषयमा हामीले धेरै नै काम गरेका छौँ। जस्तो मैले अब एउटा डकुमेन्ट पनि लगाएको छु। अब काठमाडौँ उपत्यकामा कति ओपन स्पेसहरू छ त भनेर एउटा चाहिँ हामीले मानचित्र निकालेका छौँ होइन। त्यो मानचित्रलाई को आधार बनाएर अब त्यो मानचित्र त एउटा चाहिँ जनसमुदायले देख्ने बुझ्ने चाहिँ कुरा हो।
तर त्यो पनि आवश्यकता भन्दा त कम नै छ होला हैन?
अब कानुनी अब यो आवश्यकता के हो कसो हो भन्ने कुराको त्यसको चाहिँ मूल्याङ्कन चाहिँ हामीले त्यो चाहिँ गर्न बाँकी नै छ होइन। अरू देशहरूमा कति छन् के छ त्यो हेरेर हाम्रो आर्थिक हिसाब किताबले चाहिँ कति दिन्छ सबै कुराहरू के हो त भन्दाखेरि त्यो अनुसारले हामीले चाहिँ गरिरहेका छौँ। एउटा चाहिँ ओपन स्पेसको प्राथमिकता छ, अर्को चाहिँ त्यो बाटोहरूलाई चाहिँ अब हाइरार्की अफ रोड भनेर भन्छौँ हामीले, र त्यसमा पनि अब यो अस्पतालमा जाने बाटोहरू भयो, अब भनौँ स्कुल कलेजहरूमा जाने बाटोहरूलाई चाहिँ त्यहाँको अलिक बेग्लै किसिमले भनौँ न घरहरू भत्कँदाखेरि पनि भूकम्प जाँदाखेरि त्यो बाटोमा चाहिँ कमभन्दा कम क्षति होस् अथवा चाहिँ त्यसले भनौँ जुन अब इँटा माटोहरू अथवा चाहिँ त्यो त्यहाँ चाहिँ झर्छ त्यो झर्दाखेरि बाटो सुचारू होस् भनेर त्यसलाई इमर्जेन्सी एक्सेस भनेर भन्छौँ हामीले, त्यो कुरा आएको छ। त्यसै अर्को रिस्क सेन्सिटिभ ल्यान्ड प्लानको विषयमा मैले कुरा गरिहालेँ होइन। त्यसपछि अनि आएर हामीले चाहिँ यो प्लानिङ र बिल्डिङ बाइलजहरू पनि अब नयाँ बनाउनुपर्छ भन्ने किसिमले स्ट्यान्डर्डको त मैले बिल्डिङ कोडको कुरा गरेको छैन, प्लानिङ र बिल्डिङ बाइलजहरू जुन हाम्रा ओम सरले भन्नुभयो अब त्यो कुराहरूमा पनि हामीले रिभ्यू गरेर काठमाडौँको कन्टेक्स्टमा अब के हुन्छ हुनुपर्छ त भनेर जग्गा त कम छ हामी कहाँ, अब बनाउन लागेको जग्गा चाहिँ तपाईँको अब 34-35% मात्रै छ भन्दाखेरि अब यो भर्टिकल नगरिकन त हुँदैन होइन।
हजुर।
अथवा मान्छेले हेर्दाखेरि दुई तले बिल्डिङ मात्रै बनाउने सेफ हुन्छ भन्ने कुरा चाहिँ होइन, त्यो चाहिँ होइन। मान्छेहरू अब 50 तल्ला बिल्डिङ बनाइरहेको छन्,
तर नियम पनि अब 2-3 तल्ले भन्दा बढी बनाउन नपाउने किसिमकै
कहाँ छ क्या त्यस्तो छैन। त्यो
भनेको हामी भर्टिकल नै जानुपर्ने बाध्यता चाहिँ रहन्छ।
भर्टिकलमा जाने त तपाईँको चाहिँ जग्गा जतिको रिसोर्सेस भनौँ न त्यो चाहिँ तान्न नसकिने, त्यो भनेको त एकदम चाहिँ कन्स्ट्रेन्ड रिसोर्सेस हो नि। त्यसलाई यहाँहरूले कसरी युज गर्ने हो त्यसैले हाम्रो भविष्य डिटरमाइन गर्छ। सहरको मात्रै होइन, हामी चाहिँ प्रत्येक हाम्रो सन्ततिको पनि भविष्य डिटरमाइन गर्छ। त्यस कारणले गर्दाखेरि जग्गालाई चाहिँ हामीले उपयोग गर्ने हो कि अब भने एब्युज र युज अथवा एब्युज भनेर भन्छ नि। अब अहिले त जहाँ जहाँ पाएँ त्यही बिल्डिङ बनाएर हामीले चाहिँ के गरिरहेको छौँ, त्यसलाई एब्युज गरिरहेको छौँ। अब त्यसलाई चाहिँ अब युज गर्नु पऱ्यो, प्रपरली युज गर्नु पऱ्यो भन्ने किसिमले यो बाइलजहरू नियम कानुनहरू त्यसको लागि बनेको हो। र त्यो चाहिँ केमा त भन्दाखेरि हाम्रो यहाँ चाहिँ छलफल केमा केन्द्रित भएको छ त भन्दाखेरि जग्गा चाहिँ मेरो सम्पत्ति हो, मेरो सम्पत्ति हो, उहाँले नै भन्नुभयो लाल पूर्जा चाहिँ छ। तर के हो त भन्दाखेरि तपाईँको त मैले भन्ने गरिरहेको छु यो कुरा, तपाईँको गाडी छ, 10 करोड रुपियाँ पर्ने गाडी होला, तपाईँसँग ड्राइभिङ लाइसेन्स पनि छ, you are owner of the vehicle, you are paid the money होइन। तर के हो त भन्दाखेरि त्यो गाडीले चाहिँ अरूलाई क्षति पुर्याउने किसिमले तपाईँले गाडी चलाउन पाउनुहुन्न, तपाईँले बन्दुक पनि राख्न पाउनुहुन्छ होइन लाइसेन्स लिएर, तर बन्दुकको दुरुपयोग त गर्न पाउनुहुन्न नि। त्यस्तै हिसाब किताबले जग्गाको पनि यसरी सदुपयोग हुनु पऱ्यो कि त्यसले तपाईँले आफ्नो चाहिँ त्यसलाई सदुपयोग गर्नुहोस्, तर त्यसले अरूलाई चाहिँ असर चाहिँ पार्नु भएन।
हानि नपुर्याओस्।
अरूको सुरक्षा सबभन्दा मेन कुरा चाहिँ हामीले चाहिँ जिउ अनि धनको सुरक्षा भनेर भन्छौँ नि। जिउको सुरक्षा तपाईँको पनि जिउको सुरक्षा हुनु पऱ्यो, मेरो पनि हुनु पऱ्यो। र हामीले त हाम्रो सम्पत्ति प्रयोग गर्दाखेरि अरूको सुरक्षामा चाहिँ आघात नपर्ने किसिमले हामीले कुरा चाहिँ गर्नु पऱ्यो। र अझ जग्गा भनेको त प्राकृतिक सम्पत्ति हो है।
हजुर।
त्यस कारणले गर्दाखेरि त्यसले बुझेर चाहिँ यसलाई यो सन्दर्भमा बुझेर हामी अगाडि बढ्यौँ भने यहाँ तपाईँले जुन चाहिँ अब कुरा निकाल्नु अब कस्तो किसिमको चाहिँ गर्ने
अवश्य पनि व्यवस्थित सहर चाहिँ प्राप्त गर्न सक्छौँ भन्ने कुरा भयो। जस्तो ओमराज भण्डारीज्यूबाट अहिले के जनमानसमा त्यो स्पष्ट रूपमा कुरा नबुझाइसकेको अवस्था हो। भर्खरै मात्र सरले भन्नुभएको थियो कि 2-3 तल्ले भवनको यो प्रसङ्गमा केन्द्रित रहँदाखेरि यो निर्देशिका जुन आधारभूत निर्देशिका 2072 अब यसमा केन्द्रित हुँदाखेरि यो कुरामा चाहिँ नेपाली जनता जसले चाहिँ अब बनाउनेछन् उनीहरूलाई चाहिँ क्लियर हुनुपर्ने धेरै कुराहरू छन् त्यसमा।
यसमा कसरी लिनु पर्छ भन्दाखेरि जस्तो भूकम्प जुन भयो हाम्रो वैशाख 12 गतेको होइन, यो यस्तो किसिमको विपत्ति संसारको जुनसुकै ठाउँमा आउँदाखेरि पनि मान्छेको मेमोरी भनेको 6 महिनासम्म रहन्छ होइन। अहिले हरेक मानिसले आफूले आफ्नो मानसिकता जुन किसिमले डेभलप गरेको छ त्यो कसैको पनि गलत छैन होइन। मैले भूकम्प गइसकेपछि इमिडिएटली भने पर्सेप्सन हरेक मान्छेको फरक हुन्छ भनेर मैले कसरी उदाहरण दिन्छु भन्दा, जस्तो हाम्रो सहरको सहरभित्री भाग जुन छ त्यो भित्री भागमा त हरेक टोलमा गयो भने अहिले टेका राखेको छ, घर चर्केको छ, कुनै पनि बेलामा घर भत्कन सक्ने स्थिति छ, अर्को पराकम्पन अलिकति ठुलो आयो भने होइन, त्यस्तो किसिमको अवस्थामा छ। अर्को चाहिँ के छ भन्दाखेरि घरहरू पक्की छ, घर आचार संहितामा बनेको छ, त्यहाँ क्र्याक पनि देखेको छैन। तर मैले यस्तो परिवारहरू पनि देखेँ जो चाहिँ
फेरि त्यही गएर पनि
त्यस्तो सेफ बिल्डिङलाई पनि आफू भित्र सुत्त गइरहेको छैन आजको दिनसम्म पनि। आज भूकम्प गएको झन्डै 4 महिना हुन लागिसक्यो वैशाख 12
तपाईँले यो एउटा परिदृश्य भन्नुभयो, तपाईँले फेरि अर्को परिदृश्य टेका लगाएको घरभित्रै गएर बस्ने मान्छेहरू पनि
होइन। अर्को के छ भन्दाखेरि आजको दिनमा अहिले पनि हामी यहाँबाट गएर भित्र सहरको भित्री भागमा हेऱ्यो भने त्यहाँ लाइफ नर्मल्ली चलाइरहेको छ होइन, त्यहाँ बच्चाहरू खेलिरहेको छ, पसल खोलेकै छ, बुढाबुढी बाहिर घाम तापेकै छ भनेको यो पर्सेप्सन हो, हामीले केलाई मान्ने केलाई नमान्ने भनेर।
हो।
अब रह्यो के भन्दाखेरि हाम्रो अर्को एउटा पर्सेप्सन के छ भन्दाखेरि हिजो भूकम्पले मेरो घर गएन, मेरो घर चाहिँ यति सालमा बनेको, भूकम्पले पनि गएन भनेर एउटा सोच्ने पनि छ। एउटा के मैले यस्तो बलियोसँग बनाएको मेरो घर चाहिँ गयो भनेर है। त्यस कारणले भूकम्पले यो घर खान्छु यो घर खाँदिनँ भन्दैन, भूकम्पले यो मान्छेलाई मार्छु यो मान्छेलाई मार्दैन भन्दैन। भन्दा हामीमा के सचेतता आउनु पर्यो भन्दाखेरि भूकम्प, भू भने जमिन, कम्प भनेको काँप्ने है। भन्दा त्यो भूकम्प आउनेमा हाम्रो सबैभन्दा ठुलो इम्पोर्टेन्ट भनेको हामीले सोइल टेस्ट गराउनु पर्यो, जियोलोजिकल होइन। हरेक त्यो भुइँचालोकोलाई सोच्ने हो भनेदेखि हामीले कस्तो किसिमको जग हाल्नु पर्यो। हाम्रो बेसिक भनेको चिज चाहिँ जगको कुरा हो। र हामीले बिल्डिङ डिजाइनको एस्पेक्टले भन्ने हो भने कस्तोसम्म आउँदाखेरि चाहिँ धान्न सक्ने भनेर डिजाइन गर्न मिल्छ। अब त्यसको लागि पैसा पनि तिर्नु पर्यो। हामीलाई के छ भन्दाखेरि क्वालिटी सेक्युरिटी पनि चाहिएको छ, तर एट what cost भन्दाखेरि कम कस्टमा होइन। र त्यसको लागि आजको दिनमा हामीसँग जुन किसिमको लसेस भयो, जुन किसिमको लसेस अलरेडी भयो, अझ के भन्दाखेरि हामीले बाँकी भएको प्रपर्टीलाई पनि प्रपरली एप्राइज गर्न सकेको छैन। कुनमा अझ बस्न मिल्ने, कुनमा बस्न नमिल्ने। हामीले बाहिरबाट हेऱ्यो, जस्तो मानिलिउँ कतिवटा सहरको भित्री भागमा भर्खर भर्खर बनाएको मापदण्ड अनुसारले नै बनाएको होला, उसले चाहिँ बिल्डिङ कोड पनि फलो गरे होला मोरलेस, त्यो घर सेफ छ, तर त्यो घरसम्म पुग्ने एसेस रोडहरू त क्लियर छैन भन्दाखेरि त्यो घर त राम्रो घर, पक्की घर बस्न हुने भए पनि के भयो भन्दाखेरि त्यहाँसम्म जान नसक्ने भयो। त्यसैले गर्दा अबको हामीले नयाँ परिकल्पना गर्दाखेरि दुईवटा कुरा आयो। एउटा रिबिल्डिङ, हाम्रो जे जति बिग्रेको त्यसलाई कसरी पुनर्निर्माण गर्ने भन्ने एउटा पाटो हो। एउटा चाहिँ हाम्रो सहरीकरण मध्येमा अब हाम्रो नयाँ सहरीकरण कस्तो किसिमले अगाडि जानुपर्छ भन्ने हामीले चाहिँ त्यसलाई फोकस गर्न पर्ने भयो होइन। त्यसमा अब land use plan, best use of land सबैभन्दा प्रायोरिटी हो, कुन ठाउँमा कस्तो किसिमको बनाउन दिने भन्ने।
हजुर।
किन भन्दा अहिले हाम्रो सोसाइटीमा के देखिरहेको छ भन्दाखेरि जस्तै भने पनि सोसियल डिस्क्रिमिनेसन छ। हामीले बुझाउनु पर्ने, अब अस्तिको भूकम्प गएको बेलामा बुझाउनु सक्ने मान्छेले पनि बुझाउन वातावरण थिएन, किन सुन्न सक्ने अवस्थामै थिएन। अब यो त बिस्तारै सेटल भएर गएछ नि, भने त्यत्रो सम्पत्ति देशको आज अर्थतन्त्र त यो इन्डस्ट्रीमा त धेरै लागेको छ नि।
हजुर।
भन्नुहोस् न, अहिले लसेस, रेकर्डेड लसेस 7 खर्ब रुपियाँको छ। 7 खर्ब रुपियाँको त लसेस मात्र हामीले रेकर्ड गरेको छ, जुन रेकर्ड नभएको लसेस त अझ कति बाँकी छ, कति बाँकी छ। अब त्यो 7 खर्ब पनि कुन टाइमको भ्याल्युले हो त?
हजुर।
त्यसलाई हामीले न्यू बिल्ड गर्नु पर्दाखेरि कतिको भ्याल्यु आउँछ त? यो भनेको चिज त हामीले अझ पनि अध्ययन गर्न बाँकी हो। र अब हामीले नयाँ आउँदाखेरि बेसिक के के कुरा हामीले ध्यान दिनुपर्छ, हामीले त्यो कुरा चाहिँ क्लियर हुनुपर्छ होइन।
हुन्छ।
अब यसमा जस्तो अहिले इन्जिनियरिङ कम्युनिटी एक्टिभली लाग्यो होइन, हामीले यो कुरा एउटा के विचार गर्नुपर्छ भन्दाखेरि नेपालमा सहरीकरणको इस्यु भनेको चिज एकदमै अहिले हामी छोटो समयमा यति परिपक्वता आएको छोटो समयमा है।
हजुर। हजुर।
किनभने हामीले यहाँ हेरौँ न, उहाँ सर हुनुहुन्छ विकास आयुक्त, त्यो विकास आयुक्त कार्यालय कति वर्ष अगाडि आयो त होइन?
हजुर। हजुर।
सहरी विकास मन्त्रालय नै कहिले जन्म भयो त? उहाँ सर पहिलो सचिव हुनुभयो भनेपछि हामी निजी क्षेत्रमा पनि एफएनसिसिआईमा कति वर्षदेखि चाहिँ त सहरको एडभोकेसी सुरु भयो त भने लास्ट टर्मकोमा आउँदाखेरि सहरी विकास फोरम थियो, अहिले कमिटीमा कन्भर्ट भयो भने निजी क्षेत्रले पनि हामीले अगालेको धेरै वर्ष भएको छैन।
गभर्मेन्टले पनि यसलाई सहरीकरणको रूपमा अगाडि लिएर जानुपर्छ भन्ने हामीसँग एकदमै कम एक्सपिरियन्स छ।
अब हजुर,
तर राम्रो पक्ष के भन्दाखेरि यसपालिको भूकम्पपछि एउटा के भन्दाखेरि प्राइभेट सेक्टर, गभर्मेन्ट सेक्टर र प्रोफेसनल यो तिनै।
यी चिजमा ध्यान दिनु पर्यो भने अन्त्यतिर भएको हिसाबले कार्यक्रम समय अवधि छोटो रह्यो। किशोर सरबाट अबको कस्तो किसिमको कस्तो सहरीकरण?
अब हाम्रो सहरीकरणको कुरा गर्दा अब काठमाडौँको मात्रै कुरा नगरौँ, हाम्रा देशभरिका सहरको कुरा गर्दाखेरि हाम्रो उत्पादनशील हुनु पर्यो। सहरमा चाहिँ जुन एउटा चाहिँ वस्तु र सेवाको उत्पादन निर्बाध रूपमा हुन सक्नुपर्छ र वस्तु र सेवाको त्यो आदान प्रदान, उत्पादनमा आदान प्रदान पनि सहज हुनुपर्छ। र अर्को कुरा चाहिँ त्यो सहर चाहिँ मानिसहरू बस्न लायक हुनुपर्छ भन्नाले त्यहाँ चाहिँ आवास लगायत अब खाद्य सुरक्षा, वातावरणका कुराहरू त्यहाँ र मानिसका जति पनि अरू आवश्यकताहरू छन् भौतिक र सामाजिक, त्यो आवश्यकता पुरा भएको हुनुपर्छ ताकि त्यो सहरवासीहरू एउटा चाहिँ स्वस्थ हुन् र स्वच्छ वातावरणमा त्यहाँ बाँच्न पाउन् र अनि सहरवासीको चाहिँ एउटा सामाजिक र एउटा आर्थिक विकास हुने खालको चाहिँ सहरहरू हुनुपर्छ। त्यसकारणले अब हामीले सहरको योजना बनाउँदा र सहर विकासका कुराहरू गर्दाखेरि चाहिँ हामीले सडक भवनका कुरा विगतमा हामीले धेरै गऱ्यौँ। अब हामीले त्यो सहरवासीको लाई हेरेर, त्यो परिवारलाई हेरेर, त्यो सहरवासीको चाहिँ एउटा चाहिँ उसको आवश्यकतालाई हेरेर उसको आवश्यकता पुरा गर्ने हिसाबले चाहिँ हामीले चाहिँ योजनाहरू बनाएर कार्यान्वयन गऱ्यौँ भनेदेखि त्यो योजना चाहिँ योजनाकारले बनाएको योजना त्यो सहरवासीले बुझ्दछ र योजनाकार र सहरवासीको बिचमा चाहिँ एउटा सम्बन्ध जोडिन्छ र त्यो योजना चाहिँ कार्यान्वयन हुन्छ। अहिलेसम्म हामी कतिपय कुरामा असफल भएको कुरा के हो त भन्दाखेरि योजनाकारले योजना राम्रो बनायो, दीर्घकालीन योजना पनि बनायो, तर त्यो सहरवासीले बुझेन, त्यो आम नागरिकले बुझेन। त्यो नबुझ्दाखेरि त्यसको उल्लङ्घन हुने, मापदण्डको उल्लङ्घन हुने, नियम कानुनको उल्लङ्घन हुने र चाहिँ यो नियम कानुन चाहिँ अब सरकारले जनतालाई दुःख दिन चाहिँ ल्याएको जस्तो भन्ने सम्झिने त्यो प्रवृत्ति भएको हुनाले अब हामीले यसमा चाहिँ सुधार गरेर गयौँ भने अहिले पनि नेपालका सहरहरू बिग्रेका छैनन्। काठमाडौँ उपत्यकामा पनि धेरै सुधार गर्न सकिन्छ र गरेर हामी अगाडि बढ्न सक्छौँ।
अबको निर्देशिका जुन 2072 स्थानीय विकास मन्त्रालयद्वारा जुन यसमा चाहिँ मुख्य रूपमा समावेश गरिएका बुदागत रूपमा मुख्य रूपमा छोटो रूपमा पनि भनिदिनु होला होइन, ताकि त्यसले गर्दाखेरि चाहिँ जति पनि समस्याहरू हामीले अहिले भोग्नु पर्यो नि ती निराकरण गर्न सहज होस् र बस्ती विकासका ती योजनाहरू चाहिँ अगाडि आउन्।
होइन, यो अहिले जुन निर्देशिका त्यो जारी भइसकेको छैन, सबभन्दा पहिले हामीले स्पष्ट हो त्यो जारी नभएको अवस्था हो।
हजुर
त्यस कारण अब जारी नभएको विषयमा हामी अहिले नबोल्नु नै उचित होला। तर हामीले के अहिले गर्नुपर्ने के हो, अब हामी भूकम्प पश्चात चाहिँ हामीले चाहिँ राहत उद्धार र खोजी कार्यको अवस्था पार गरेका छौँ र अब हामीले चाहिँ कति जनजीवनलाई सामान्यकरण पनि गर्दै गएका छौँ। अब हामीले पुनर्निर्माणको अवस्थामा जाने हो, चाहे हामी घर भनौँ, आफ्ना आवश्यक घर भनौँ, चाहे एपार्टमेन्ट भनौँ, चाहे हामी चाहिँ हाम्रो कार्यालय लगायतका अरू कुराहरू कुरा गर्दाखेरि अब हामीले पहिलेभन्दा पनि बलियो र राम्रो, बलियो मात्रै भएन, हाम्रा चाहिँ जुन किसिमका हाम्रा बस्तीहरू जुन आकर्षक बस्तीहरू छन् ती आकर्षक बस्तीहरूको मौलिकतालाई कायम राख्दै हाम्रो पर्यटन उद्योगलाई चाहिँ धराशायी हुन नदिने किसिमले हाम्रा चाहिँ भवनहरू, हाम्रा बस्तीहरू बस्नुपर्छ।
हजुर
नयाँ ठाउँमा स्थानान्तरण गर्नुपर्छ भने पनि ती बस्ती नयाँ ठाउँ पनि एउटा चाहिँ मौलिक एउटा चाहिँ नेपाली शैलीमा त्यो बन्नुपर्छ र त्यो चाहिँ हामीले जगेर्ना गर्ने कुरा त्यो हो। तर हाम्रो आगामी पुस्ता जुन भविष्यका पुस्ताहरूको लागि जुन एउटा आधुनिक जीवनशैली चाहिन्छ त्यो सुविधायुक्त चाहिँ हाम्रा भवनहरू बन्नुपर्छ, तर त्यसको वास्तुकला भनेको आफ्नो मौलिक वास्तुकला हुनुपर्छ।
हजुर हजुर सरको केही छन् भने छोटोमा राखिदिनु होला, अन्त्यमा छौँ।
यसमा बजेटको विषयमा अलिकति एड्रेस गर्न चाहन्छु होइन।
हजुर हजुर
किन भन्दाखेरि अहिले हामीले कसरी सोच्नु पर्यो भन्दाखेरि बजेटको फोकस केमा छ भन्दाखेरि एउटा पुनर्निर्माण, एउटा न्यू अर्बनाइजेसन, एउटा नयाँ सहर बनाउनको लागि के भन्ने कुरा। र यो हामीले पहिलादेखि नै एउटा कुरा के एड्रेस गरेर आएको थियो भन्दाखेरि हाम्रो सहरी च्यालेन्ज के हो त, हाम्रो सहरीकरणको च्यालेन्ज के हो भन्दाखेरि एउटा चाहिँ हाम्रो सहरभित्रको जुन पपुलेसन छ, भित्रको जनसङ्ख्या छ, त्यसमा हामीले के भन्दा इन्फ्रास्ट्रक्चर इनएडिक्वेट छ। हामीले सबै कुराहरू सेवा सुविधा पुर्याउन सकिरहेको अवस्था छैन होइन। जस्तो पानी, बत्ती, ढल, त्यसपछि आएर एम्बुलेन्सको कुरा, फायर ब्रिगेडको कुरा, यिनीहरू कुनै पनि हामीले पुर्याउन नसकेको अवस्था छ भन्दाखेरि सहरभित्र हामीले आधुनिक सहरको परिकल्पना गर्दाखेरि त्यो स्ट्यान्डर्ड हामीले दिन सकिरहेको छैन एउटा। अर्को के भन्दाखेरि नेपालको सहरीकरण एकदमै बढ्दो छ। हाम्रो काठमाडौँको सहरीकरण हेर्ने हो भने सहरी जनसङ्ख्याको हेर्ने हो भने 54% सहरी जनसङ्ख्या काठमाडौँ भ्यालीभित्र मात्रै छ र काठमाडौँ भ्यालीको सहरीकरण हेर्ने हो भने 6% छ र एरिया हेर्ने हो भने 4%ले एनुअली ग्रोथ भएर गइरहेछ, सहर त्यसरी फराकिलो।
हजुर
र काठमाडौँ चाहिँ इकोनोमिकल्ली एकदम भाइब्रेन्ट हो। यहाँ हेर्ने हो भने देशभरिको राजस्व चाहिँ 55%को कर हेर्ने हो भने यहाँबाट उठ्छ। त्यस्तै जिडिपीमा कन्ट्रिब्युसन हेर्ने हो भने पनि काठमाडौँ भ्यालीको एकदमै हाई छ।
भने काठमाडौँ इकोनोमिकल्ली एकदमै भाइब्रेन्ट हो भन्दा अब हामीलाई नयाँ च्यालेन्ज के भन्दाखेरि बजेटले सम्पूर्ण कुरा बोलेको छ। बजेटमा जे जति बोलेको कुराहरू त्यो कुराहरूलाई हामीले नीति निर्देशन ल्याउन सक्यो भनेदेखि हामीले एचिभ गर्न सकिन्छ।
हजुर हजुर
किनभने निजी क्षेत्रलाई के छ भन्दा एउटा त रेगुलर मार्केट त थिँदै थियो, अहिले 7 खर्ब रुपियाँको पुनर्निर्माण त नयाँ मार्केट हो नि।
हजुर
अब यसमा के भन्दा एउटा नीति हाम्रो सबै सोचेर यसमा चाहिँ इन्क्लुड गर्यो, तर त्यसको इम्प्लिमेन्टेसन चाहिँ is very important.
हजुर हस् हजुर हस् सरको छोटोमा राखिदिनु होला टाइम।
अब उपत्यकामा चाहिँ अहिले उहाँले बजेटको कुरा गर्नुभयो, त्यो जुन यो भूकम्पपछि हामीले यहाँ सेटेलाइट टाउन त बनाउनु पर्ने नै थियो होइन।
हजुर
यसलाई चाहिँ व्यवस्थित हिसाब किताबले अब यो चाहिँ विभिन्न टर्मिनोलोजीमा चाहिँ यसलाई कम्प्याक्ट कनेक्टेड र कोअर्डिनेटेड सेटलमेन्ट भन्छ अङ्ग्रेजीमा होइन, नेपालीमा मैले त्यो भन्न सकिनँ। त्यो चाहिँ त्यस्तो किसिमको सेटलमेन्टहरू ठाउँ ठाउँमा चाहिँ बनाउने किसिमको हाम्रो सोचाइ पहिले नै थियो र अहिले चाहिँ गभर्मेन्टको नीति चाहिँ यो चाहिँ कार्यक्रम र त्यसै बजेट वक्तव्यमा त्यो कुराहरू आएको छ र यस अब यसलाई चाहिँ हामी सबैको सहयोगबाट त्यसमा चाहिँ निजी क्षेत्रको पनि भूमिका हुन्छ, अरू जुन अब कर्मचारी सञ्चय कोषदेखि लिएर जो अलिकति रिसोर्सेस भत्ता भएका संस्थाहरू हुन्छ उनीहरूदेखि लिएर सबैलाई र जग्गा धनीहरूलाई पनि समाहित गरेर हामीले चाहिँ एउटा भूकम्प प्रतिरोधात्मक हरित सहरहरू बनाउने चाहिँ हाम्रो प्रतिबद्धता छ, त्यतातिर चाहिँ हामी लाग्दछौँ।
हजुर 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 हस् हस् उपस्थिति र कुराकानीको लागि यहाँलाई धेरै धन्यवाद। हस् धन्यवाद। कार्यक्रम व्यवसायमा थियो काठमाडौँ उपत्यका विकास प्राधिकरणका विकास आयुक्त योगेश्वर पराजुली, नेपाल उद्योग वाणिज्य महासंघका सहरी विकास समितिका सभापति ओम राज भण्डारी र सहरी विकास मन्त्रालयका पूर्व सचिव एवं सोसाइटी अफ नेप्लिज आर्किटेक्टका प्रेसिडेन्ट वरिष्ठ इन्जिनियर किशोर थापा स्टुडियोमा हुनुहुन्थ्यो। आजको लागि कार्यक्रम व्यवसायको समय यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।